हेरौँ, हामीले उहाँहरूको त्यो अहिलेसम्मको निरन्तर यो विजय यात्रालाई हामीले ब्रेक लगाउने भन्ने हाम्रो उद्देश्य हो। कतिसम्म सफल भइन्छ, एकदमै टप टिम हो, टिपटप हेलबाल विदेशी अब अन्तर्राष्ट्रिय स्तरमा खेलेका पाकिस्तानी खेलाडीहरू त्यो टिमबाट पनि हुनुहुन्छ। हेरौँ, हामीले अब सकेको अब मैदानमा लडेर नै अब हामीले त्यो उपाधिलाई कब्जा गर्ने कोसिस गर्ने नै छौँ। पहिला अब फाइनल जित्नको लागि नै हामीले यति फाइट गरिरहेका छौँ। अब उद्देश्य त फाइनल जित्ने नै हो। हेरौँ हामी कतिसम्म सफल भइन्छ। हामीले हाम्रो तर्फबाट 100% दिने कोसिस पक्कै पनि गर्ने नै छौँ।
अब सर तपाईँलाई बधाई पनि छ अनि स्वागत पनि छ सम्पूर्ण मिडियामा।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। र हजुरहरू मार्फत विभिन्न ठाउँमा हामीलाई देखाउन मद्दत गरेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई पनि नमन टक्राउन चाहन्छु। यस्तो छ, अब फाइनल पुगौँ पहिला। अब फाइनल जित्नको लागि नै हामीले यति फाइट गरिरहेका छौँ। अब उद्देश्य त फाइनल जित्ने नै हो। हेरौँ हामी कतिसम्म सफल भइन्छ। हामीले हाम्रो तर्फबाट 100% दिने कोसिस पक्कै पनि गर्ने नै छौँ।
अब यो एनबिए काठमाडौँमा हुन्थ्यो, अहिले पोखरामा भएको छ, गण्डकी प्रदेशमै भएको छ।
हजुर हजुर
कतिको सहज भइरहेको छ तपाईँहरूलाई? त अलिक सहज भइरहेछ होला नि आफ्नै प्रदेशमा हुँदा, होइन सर?
हजुर, हामीलाई त धेरै सहज भइरहेको छ।
ल
तर हामीलाई त एक किसिमले नेपालमा नै समर्थकहरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको लागि धेरै धन्यवाद भन्न चाहन्छु। त्यो कारणले नै हामीलाई ऊर्जा मिल्ने गर्छ, खेलाडीहरूको अब पर्फर्मेन्समा फरक आउने गर्छ। म त हामी हाम्रो खेलाडी, हामी हाम्रो मेहनतभन्दा पनि हामीलाई ऊर्जा दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष त अब आफ्नै प्रदेशमा भइरहँदा झनै हाम्रो प्रदेशवासीहरू सम्पूर्ण मैदानमै आएर हामीलाई हौसला स्वरूप ऊर्जा दिनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र
उपाधिको लागि चाहिँ कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
चुनौती छ, अझै पनि चुनौती छ, अझै पनि टप म्याचहरू हामीसँग बाँकी नै छन् दुईवटा। फाइनल यात्रा तय गर्नको निम्ति फाइनलमा पनि अब टप टिम नै आउने हो। अब चुनौती त छ नै।
अब कुरा गर्दै गर्दा अनि खेलाडी, नेपाली खेलाडी र विदेशी खेलाडीको तालमेल होइन, त्यो कम्बिनेसन कतिको मिलेको छ जस्तो लाग्छ भन्नुहोस् त?
सुरुको सेटमा हामी कोशी प्रदेशसँग अलिकति तालमेल नमिल्नुको कारणले एक सेट गुमाउन पुगेका थियौँ। त्यस पछाडि हामीले बिस्तारै कम्बिनेसनलाई मिलाउँदै आज यहाँसम्म आइपुगेका छौँ। अझै पनि मिलाउने कोसिसमै छौँ, हामीले मिलाउँछौँ।
बाहिर देख्नेहरूले अब सबैले अब टिपटपसँगै अन्तिममा प्रतिस्पर्धा हुने जस्तो देखेका छौँ। अब त्यो टिमलाई कसरी लिनुहुन्छ? त्यो टिम पनि अब दावेदार बन्दै आएको छ धेरै ठाउँमा।
हजुर, टिपटप टिम त अहिलेसम्मको धेरै संस्करणको विजेता टिम, एकदमै मजबुत टिम हुनुहुन्छ। हेरौँ हामीले उहाँहरूको त्यो अहिलेसम्मको निरन्तर यो विजय यात्रालाई हामीले ब्रेक लगाउने भन्ने हाम्रो उद्देश्य हो। कतिसम्म सफल भइन्छ, एकदमै टप टिम हो, टिपटप हेलबाल विदेशी अब अन्तर्राष्ट्रिय स्तरमा खेलेका पाकिस्तानी खेलाडीहरू त्यो टिमबाट पनि हुनुहुन्छ। हेरौँ हामीले अब सकेको अब मैदानमा लडेर नै अब हामीले त्यो उपाधिलाई कब्जा गर्ने कोसिस गर्ने नै छौँ। धन्यवाद सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको कारणले नै आज हामी यसरी पर्दामा देखिन पाएका छौँ र हामीलाई यति धेरै सपोर्ट गर्नुहुने दर्शकज्यूहरूलाई त हामीले कुनै अब शब्दले बयान गर्ने ठाउँ नै छैन। आइदिनु भएको छ, हामीलाई यत्रो आर्थिक, नैतिक, भौतिक रूपमा हरेक कुराले सपोर्ट गरिराख्नु भएको छ। हजुरहरूको कारणले गण्डकी प्रदेश पुरुष भलिबल टिम आज यो स्थानमा छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
22-19। तेस्रो सेटमा
के जान यो आउनुपर्छ क्या, यो नआउँदा हुन्न क्या।
तेस्रो सेटमा गण्डकी तात्यो। 23-20। सर्भिस बिगारे।
आयो केटा हिरो आयो क्या अब। यसले कामै गरेन।
तेस्रो सेटमा टिपटप 23 छ भने गण्डकी 20 है। रिसिभले के दिन्छ यार? 21-23।
आउट थियो क्या यार।
21-23 तेस्रो सेट है। 22-23 22-23 22-23 ए गण्डकी तात्यो। 22-23 22-23 ए 22-23।
खेलाडीहरू त पुरा मुड चर्ममा खोलेको शान्त मिस्टेक आएर सुन्नु नि भयो, सुरु भेली मिस्टेक रोले यार, यसले गर्दा जितेको।
कान्तिपुर टेलिभिजनका पत्रकार प्रदीप लेखीज्यूलाई कृपया अगाडि बढिन चाहन्छु। प्रदीप लेखीज्यू
सर
प्रमाणपत्र। अब हामी
गण्डकी 9 PM टपमा द्वितीय स्थान हासिल गरेको छ। अलिअलि हल्ला गरौँ न।
अब हामी